I'm back with same energy. त्यही हो, बच्चाको यादहरू छ अझै पनि ताजा ताजा।
विनाशाय दीपज्योतिर्नमोऽस्तु ते, दीपज्योतिर्नमोऽस्तु ते। दीपज्योतिः परब्रह्म, दीपज्योतिर्जनार्दनः, दीपज्योतिः परब्रह्म, दीपज्योतिर्जनार्दनः, दीपो हरतु मे पापं सन्ध्यादीप नमोऽस्तु ते। भो दीप ब्रह्मरूपस्त्वं ज्योतिषां प्रभुरव्ययः, भो दीप ब्रह्मरूप।
हाम्रो चाहिँ यहाँ फिफ्थ एन्ड सिक्स ब्याचको वेलकमिङ हुँदैछ। हाम्रो फेयरवेल चाहिँ एकछिन।
रिया गुरुङ, रोजिना गुरुङ, समान थापा, समीक्षा गुरुङ, सन्तोषी श्रेष्ठ केसी।
आज बार हाते पटुकीको कुरा गर मायालु, बाँधी कम्मर भाँच्न मन लाग्यो। तिम्रो रोदी घर मारुनीको कुरा गर मायालु, मलाई छम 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 नाच्न मन लाग्यो। कुन्नी के बाबा भुले। डाली डाली फुल फुल्यो, पात पातमा फुले, फुल भुल्यो भुवनामा, फुल भुल्यो भुवनामा, कुन्नी के बाबा।
र यसको अलिकता अब्जेक्टिभ हेर्दाखेरि हामीले भन्दाखेरि तपाईँहरूलाई अब ओटबाट पनि सबैको इभालुएसन हामीले डे टु डे तपाईँको knowledge evaluation, skill evaluation, project work हुन्छ तपाईँ।
चौथो ब्याचको एक सदस्य मात्र होइन, आज म यो मञ्चमा उभिएर पुरै हामी फोर्थ ब्याचको अनुभूति बोकेर मेरा प्यारा प्यारा साथीहरूको शब्दहरू पनि बोल्दैछु। यहाँ म तपाईँहरूको समक्ष कुनै ठुलो शब्द लिएर आएकी छैन, म त केवल ती साना साना पलहरू लिएर आएकी छु जहाँ हामीले सिक्यौँ, हाँस्यौँ, थाक्यौँ र फेरि पनि उठ्यौँ। गर्न सक्ने भयौँ भने त्यो उहाँको लगन र समर्पणको फल हो। सायद हामीले कहिलेकाहीँ नराम्ररी बुझ्न पनि सक्थ्यौँ, बुझेका पनि छौँ, तर आज म मञ्चबाट स्पष्ट र
Hi everyone, welcome back to my channel. After so many long time पछि मैले बिहानको क्लिप थोरै थोरै हालेको छु। त्यो क्लिपहरू चाहिँ मेरो केयर गिभर ट्रेनिङको हो, त्यो कारणले गर्दा चाहिँ मैले भ्लगहरू कन्टिन्यू गर्न पाएको थिएन। अब चाहिँ I'm back. अनि हामी चाहिँ गाउँ जाँदैछौँ।
We are wondering हामी कता छौँ होला, कहाँ छौँ होला भनेर। हामी चाहिँ on the way to our गाउँ।
Yes.
हामी चाहिँ अहिले चाहिँ पोखरे बगर छौँ, तर अब चाहिँ गाउँ जाने हो। We have पूजा अनि
I will show you everything गाइजहरू। अनि अब अहिलेसम्म हराएको पुरा भ्लगहरू तपाईँहरूलाई झ्याउ लाग्ने गरी हाल्नेछु। अनि मैले चाहिँ बिचमा एउटा कभर सङ हालेको थिएँ, त्यो पछि त फेरि पनि म बिरामी भइगयो। अनि त्यसपछि फेरि काम पनि गर्नु पऱ्यो, ट्रेनिङ पनि गर्नु पऱ्यो, त्यही भएर चाहिँ मैले केही गर्न भ्याएन। अब चाहिँ I'm back with same energy.
I'm back. Priyanka is back again. So yeah, keep supporting me. अनि हामी चाहिँ अब जाँदैछौँ, अनि गाउँ गएर भेटौँला होइन, बाटोमा यसो क्लिपहरू हालौँला। ओके, हेलो, हामी चाहिँ फाइनल्ली गाउँ छिरिसक्यौँ। चाहिँ आधा घन्टामा हामी चाहिँ घर पुग्यौँ।
यो चाहिँ मेन गाउँ हो, हाम्रो गाउँ चाहिँ
हाम्रो घर चाहिँ अलिक तल छ।
पानी छ नि त सानो ठुलो पानी छ
अनि यहाँ
पहिलाको भ्लगमा देख्नु भएको
यो सिँचाइको पानी
यस्तो छ, त्यही भएर बाटोमा नो भ्लग। यस, यस्तै भएर हो नबनाएको भ्लग। अनि त्यो दिल कटेर चाहिँ हाम्रो माइत घर हो। माइत घर नि म मामा घर, I mean मामा घर नि म गयो भने भ्लग बनाउने छु। अहिले चाहिँ हामी टक्क लगाएर हाम्रो औलो गाउँ भन्नेमा आयौँ। अब चाहिँ हामी तल तल जान्छौँ। अहिले चाहिँ धान खेत धान रोप्न सुरु भएको छ हाम्रो गाउँतिर चाहिँ। हरियो भयो, बल्ल रोप्न लाग्यो। अब चाहिँ हामी घर गएर भेट्छौँ, किनभने मेरो भ्लग एकदम झल्लरङ झल्लरङ हुन्छ अनि टाउको दुखिन्छ, त्यही भएर सेउ मेरो घर गएपछि त्यस्तो खतरा हस्पिटल छ होइन।
तिम्रो बिदा पनि छैन होला नि?
हस्पिटलहरू सुविधाहरू चाहिँ राम्रो मेरो गाउँमा। हेर्नुहोस् यस्तो झिलिमिली हरियाली
होइन, त्यो क्याम्प बिदा चाहिँ महिनामा 2 दिन पाउँछ।
चाहिँ होइन, धान खेत सुरु हुँदैछ, धान बाली कस्तो राम्रो हुन्छ। यहाँबाट तल सबमा धान फलेपछि कस्तो राम्रो हुन्छ। अनि त्यही हो, यहाँ चाहिँ बिछाउने चौतारी पनि थियो पहिला, अनि यस्तो खतरा।
एउटा दुइटा सोफा यहीँ ल्याउनु भने त
अनि कहाँ यहाँ कोठा लिएर बस्ने रे। यो हो यहाँ हस्पिटल चाहिँ।
यहीँ बस्नुहुन्छ, कति हिँड्नुहुन्छ र
यहाँ
भइसक्यो, बनिसकेको
यहाँ बनिसक्यो। अब फ्युचरमा चाहिँ हाम्रो रुम चाहिँ यहाँ हुनेवाला छ।
अस्ति त बाटोमा पल्टिएको थियौ त तिमी।
अनि त्यसपछि
तिमी म नभए पो मर्ने थियौ। उभिन्डो परेर रहेछन् पुरै न त निकालेको गेची गेची गरेर साँझ नकार्ने।
चक्कर लागेर चाहिँ पोल्टी चाहिँ थाहै पाएन त।
उभिन्डो परेछौ कि तिमी कहाँ घोप्टो परेछौ र बाबा।
अनि ड्याडीले चाहिँ सेवा गर्नुभएको छ। डल
म पनि फिन त घेजे बाको साँझ नकार तल पल्टिन्छ
अब चाहिँ हाम्रो हरियाली छ।
यो भएन।
अनि हाम्रो घर चाहिँ तल पुछारमा हो। अब त्यही हो, अब चाहिँ घर गएर भेट्छु गाइसहरू। यस्तो छ बाटो चाहिँ, यस्तै हो गाउँघरको बाटो। यही नै बाटो भनौँ, त्यहीमा खुसी हुनुपर्छ। त्यस्तै हो बाटो चाहिँ, हेर्नुहोस् साथी।
ए
यस्तै हो बाटोहरू। अब यही हो, हेर्नुहोस् होला नि घर छ ऊ, त्यो चाहिँ हो हाम्रो घर।
घर देख्यौ।
हेर्नुहोस् साथीहरू, त्यहाँ तल हेर्नु देखिनँ पो, हेर्नुहोस् भनेको त त्यही हो, तल हो हाम्रो घर चाहिँ होइन। अब चाहिँ पुगेर भिडियो बनाउने छु। मम्मीले हाम्रो पर्खाइमा हुनुहुन्छ होला मम्मी। गाइजहरू, यो चाहिँ हाम्रो के भन्छ अरे
झोलाहरू निकाल, झोलाहरू
जग्गा हो होइन, यो पहिरो जग्गा यहाँदेखि उहाँ परसम्म हो होइन। अनि पहिला पहिला चाहिँ हामी यहाँ खर काट्न आउँथ्यौँ। अनि यहाँ चाहिँ दाउरा रहेछ हल्का, अनि यो नि लिएर जान लागेको हामीले।
गाडी आएको बेलामा
अनि पहिला पहिला चाहिँ होइन बच्चा हुँदाखेरि यहाँ जान्थ्यो कि हामी, यो भिरमा जान्थ्यौँ।
आहा, उता उता घोट्टी छ झोला ल्याऊ।
यो भिरको उतापट्टि हामी खर काट्न आउँथ्यौँ गर्मीमा, खेताला हालेर हेर्न आउँथ्यौँ।
बच्चा थियो अनि हेर्न आउँथ्यो।
अनि डोको बोक्न मन लाग्थ्यो मलाई नि, अनि मैले सानो डोको लिएर आउँथेँ, तर मैले बोक्थेन।
ओ यो उमाले खाऊ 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 खाऊ।
त्यही हो, बच्चाको यादहरू छ अझै पनि ताजा ताजा। अनि रमाइलो हो मेरो गाउँ चाहिँ। त्यही हो।
गाउँमा भएको भए झन् रमाइलो हुन्थ्यो होला, तर don't worry, अब हामी
बुढीलाई
मम्मीले रुम लिनु रे, मम्मी जहिले
के आउँछ र बुढीलाई दुई खेप तिन खेप लाग्छ र यसलाई लगाएर
अनि यहाँ चाहिँ त्यही हो, भारी जाग्दैछन् गाडीको बलेरोको पछाडि यसरी हाल्नुहुन्छ दाउरा। त्यही हो।
एउटा जोड्नु।
हाम्रो घरको ढोकामा गाडी आएको छ। अनि हाम्रो फुल हेर्नुहोस्। अब चाहिँ म टक्क लगाएर झरेँ। अनि समात न, यही हो मेरो घर चाहिँ, जङ्गलको बिचमा मेरो घर। ओए त्यो उस झिँदै अर्को झोला त झिँदै। अब चाहिँ म सामान राख्छु, सामान चाहिँ धेरै छ। यही हो मेरो घर। मेरो मम्मीलाई हेर्नुहोस् है, अब मम्मीलाई हेर्नुहोस् मेरो मम्मी। नमस्ते मम्मी। हेर्नुहोस् मम्मी गाउँमा बसेर नि यस्तो ब्याग बोक्नुहुन्छ, ब्रान्डेड ब्रान्डेड ब्याग। यही हो मेरो घर, हेर्नुहोस् जङ्गलको बिचमा छ तर रमाइलो छ। यही हो। अब चाहिँ मेरो 2-3 दिनको बसाइ यहीँ हुन्छ। नयाँ धारो बनाएको रहेछ, ठिक छ।
नयाँ धारो नयाँ किन भएन।
खै त्यो किन खै? ओ एमजी, म त नोटिसै नगरेको, मेरो घर अगाडि त नयाँ टेकिना भयो रहेछ। तर यो टेकिना चाहिँ घिन लाग्ने भयो कि। यता त राम्रो, यता चाहिँ के हो? हेर्नुहोस् मम्मीको जिन्दगीभरि यहीँ गएको छ। मम्मी
अब मैले हामीले कमाउँछु र बाहिर लान्छु कहाँ गए गए के गरो नभन नभन त्यहाँ
दुई शब्द भन्नुहोस् त, दुई शब्द भन्नुहोस् त।
गीत आउँछ दबन्ती बरु छिटो छिटो कमाउँछु र काहीँ नसरी सार्छु भन्नु त कहाँ यही जिन्दगी गयो
अहिलेसम्म गइरह भनेको क्या। केही भन्नु छ मेरो भ्लगमा? छिटो भन्नु।
भन्न।
ल साथीहरू, म अब फ्रेस हुन्छु।
केरा छ केरा खाने अरू त के छ र।
भोक लाग्यो हेर्नुहोस्, बिहानदेखि केही खाएन। ल ल फेरि आएन र। अब गाउँमा आएपछि खान त पर्यो फलफुलहरू।
नेटै हराछ
यहीँ फलेको केरा हो यो चाहिँ गाइजहरू, कस्तो गुलियो हो, लास्टै मिठो हुन्छ कि मलाई चाहिँ होइन। केरा चाहिँ मलाई घरको बाहेक बाहिरको मनै पर्दैन, खानै मन लाग्दैन।
किनकि यहाँ गुलियो हुन्छ।
किनभने यस्तो भयो भने बच्चैदेखिबाट यहीँको खाएको बानी भयो नि त। अनि बाहिरको चाहिँ कस्तो नमिठो, कोहीमा औषधि हालेको, कोहीमा के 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 हुने भएर चाहिँ मलाई चाहिँ घरको अर्ग्यानिक होइन यस्तो मिठो हुन्छ।
त्यो टेस्टी डिफ्रेन्ट हुन्छ के, अर्ग्यानिक।
देखिने बेलामा जस्तो देखेँ नि होइन, यस्तो मिठो हुन्छ यो केरा चाहिँ, चिनी केरा। ओएमजी, त्यही हो। अब यहाँ मम ड्याड
केरा लैजाउने चाहिँ म 3 बार ल्याएको थिएँ घर आलु
दिदी हामी चारजना हो फ्यामिली, सबै भेला भएको छ।
फाइनली घरमा आएछु। यो चाहिँ मेरो
ओके गाइसहरू, अब यहाँ गाडी चाहिँ फर्किनुहुन्छ अनि पर्सि दिन आउनुहुन्छ फेरि। त्यही हो, होम टुर नि के गराउने होइन।
आयो, मेरो मम्मी, मेरो
अब बज्यैहरू नि सबै आउनुहुन्छ, किनभने भोलि चाहिँ हाम्रो पूजा छ अनि सबैजनाको भेट हुन्छ होइन।
बहिनी। त्यो यसको भ्लग चलिरहेछ।
राम्रो नरहेछ कि
सो या मेरो सानो मान्छे आएको छन्।
यो के हो नाम? इति
नमस्ते नि भन्न।
खै त नमस्ते भनेको,
त्यस्तै छैन यसको त।
खै सिरिया नमस्ते।
नमस्ते भनेको खै? यो चाहिँ यहाँ छानीलाई मिठाई ल्याइदिएछु। हेलो गरिदेऊ।
हेर न पानी कति आनन्द छ अहिले।
यहाँ दिदीले नि मिठाई ल्याइदिनु भयो रहेछ, मैले नि यहाँ मिठाई ल्याइदिएछु सिरियालाई। अब दिन्छु है। हामी चाहिँ अब आलु खान लागेको। अब गाउँ आएपछि यस्तै हो, चाउचाउ मोमो चाउमिन हुँदैन यहाँ त।
खासै त पर्दैन। त्यत्रो 14 13-14 पाटी बोरा भाइले ल साह्रो ज्वाइँले ल्याइदिए, 2 बोरा यता एम सासूले ल्याइदिए, त्यहाँबाट त्यही एक बोरा त्यो अलिक सानो थोरै चामल बोरा थोरै त्यो सिमेन्टको बोरा सानो बोरा एउटा बोरा लैजाउने र थुप्रै छ हेरेको।
अब यही हो, आलु मकै खाने हो गाउँ आएर चाहिँ। आठा तातो त्यही हो। अब चाहिँ हामी खाजा खान्छौँ। अहिले चाहिँ अलमोस्ट राति भइसक्यो। हामी चाहिँ अब मम्मीले खाना बनाउनुहुन्छ, हामीले चाहिँ हेल्प गर्छौँ। अनि बज्यैहरू आउनुहुन्छ अहिले। अनि यहाँ चाहिँ एन्जलले यहाँ म ड्याडी मम्मीको जुत्ता यहाँ आएर माग्दैछ, किनभने उसको जुत्ता पुरानो भइसकेछ।
पम्फाले ल उसले नि बहादुरले पठाइदिने भने त गरे आज भोलि बिहान लैदिनु पर्ला नि त अहिले पछि न कि।
अनि दुईवटा जुत्ता समातेर बस्यो उहाँले।
ल खाना पकाउ केटीहरू, कुन लाने भइस् त? पल्लो कि अल्लो? दुइटै मनपर्छ भन, दुइटै लाने लैजा।
लैजाने त्यही हो।
यो चाहिँ अलि हिँड्दाखेरि हिँड्ने, यो चाहिँ हिँड्दा हिँड्दा हिँड्ने।
अब हामी चाहिँ आलु खान्छौँ है त। हाई गाइस, म चाहिँ फ्रेस भइसकेँ। अब चाहिँ काम गर्नु पर्यो होइन। अब चाहिँ हामी साग छाट्ने हो, यहीँ बारीबाट साग टिपेको। अनि अब चाहिँ साग छाट्छु म, अनि त्यसपछि भेटौँला है त, साग छाट्दै भेटौँला। अब साथीहरू, मैले चाहिँ यहाँ साग छाट्दैछु। अनि हाम्रो बज्यैहरू अनि पूजा गर्ने झाँक्री बजै चाहिँ आउनुभयो।
केमा के के भएन।
यहाँ मम्मी अनि उहाँ चाहिँ हो हाम्रो भोलि पूजा गरिदिने बजै।
ल नमस्कार। माइजू
नमस्ते बजै, नमस्ते। यहाँ आउनुभयो धूप जलाउने बजैले।
छोरी र जाने रे।
अनि उहाँ चाहिँ सामान चढाउन आएको मान्छे।
मामाहरू जानुभयो कि होइन र?
अनि उहाँ चाहिँ त्यो चाहिँ लिङ्गो।
भोकर तातो पानीको उ भएछ रे।
ल भित्र राख्देऊ त जाऊ जाऊ भित्र राख्देऊ त सामान।
अब चाहिँ हामी मैले चाहिँ बल्ल बल्ल साग छाटिसकेँ। यहाँ चाहिँ मेरो दिदीले तरकारी बनाउँदै हुनुहुन्छ, तर केही नदेख्दो रहेछ यहाँ, अँध्यारो हो। अनि गाउँघरको बत्ती यस्तै हो। यहाँ छ यहाँ आएकोमा खाना पकाउँदैछ। हाम्रो चाहिँ यहाँ ग्यास त छन त छ होइन, तर गाउँ आएको बेलामा के ग्यासमा झेलट्याङ पार्ने भनेर आगो आउँदैछौँ। त्यही हो। मेरो भ्लग चाहिँ कतासम्म कन्टिन्यू हुन्छ थाहा छैन होइन, मेबी एकछिन अफ गर्छु होला, किनभने भोलिको भ्लग चाहिँ भोलि नै आउँछ। ए भोलि नै बनाउँछु म नयाँ भ्लग भनेर, किनभने भोलि त पूजा अनि एकदम झाँक्री पूजा छ, झाँक्री राख्ने हो, झाँक्री राख्ने हो, त्यही भएर अब ओके। हेर्नुहोस् गाउँमा आएर यस्तो ठुलो भात खाइने रहेछ। चाहिँ अब सबैले खाना लाखौँ खाना।
मैले मिठो बनाएपछि भइहाल्छ नि, कुकम्यान म भएपछि।
ल ल अब चाहिँ खाएँ म। सो गाइज, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मेरो चाहिँ केयर गिभरको फेयरवेल नि आज बिहानै भएको हो। त्यो अगाडिको क्लिपमा चाहिँ मैले केही इन्ट्रोहरू गराएको थिएन, किनभने एकदम लेट भइसकेको थियो। हामीलाई फेयरवेलमा नि 8:30तिर बोलाउनु भएको थियो, तर हामी चाहिँ 9:20तिर गएको थियो, त्यही भएर लास्ट चाहिँ ढिलो भएको थियो। त्यही भएर मैले इन्ट्रो सिन्ट्रो केही बनाउन भ्याएन, त्यही भएर मैले बिचमा बनाएको इन्ट्रो नि। त्यही हो। अब चाहिँ हामी सुत्छौँ, अनि भोलि पूजा त्योको भ्लग पनि आउनेछ। अब मैले चाहिँ कन्टिन्यू भ्लग हाल्नेछु। सो या गाइस, आजको लागि यति नै। Bye bye.